उहाँको शहादत नै भइहाल्यो।
हजुर।
दुई तिनवटा बटालियन के अरे ब्रिगेड कमान्डरहरू चाहिँ ढलिहाले। त्यसपछि चाहिँ अब कमान, हाम्रो कमान चाहिँ छेद विच्छेद हुन पुग्यो।
हजुर।
अब त्यो कमान सम्हाल्नको लागि आफै चाहिँ जानुपर्ने भयो। हतियार लिएर पनि जिपिएमजी लिएर आफै चाहिँ फायर गरेर तल खोला छ, तल उता जाने ठाउँ छैन, माथिबाट गइरहेछ, तलबाट लडाइँ लडिरहेछ, आर्मी पनि दोहोरो किसिमले लडिरहेछ, जितिने हो कि होइन भन्ने कुरा छ, हाम्रो पनि भारी बमबारी भइरहेछ।
हजुर।
त्यसो हुँदाखेरि त्यसपछि गएर हामी रिट्रिट हुने बेलामा आकाशबाट नेपाल सरकारको सेनाहरूको चाहिँ हेलिकप्टरहरू घुमे, फायर गरे, ठाउँ ठाउँमा बमहरू खसाले, त्यसलाई छेल्दै छेल्दै बिरामीलाई सुरक्षित पार्दै, बिरामीलाई आफै बोक्दै हामी त्यहाँबाट जङ्गलमा खस्यो।
हजुर।
दुई तिनवटा बम चाहिँ त्यहाँ खस्दाखेरि त्यो बमले जङ्गलमा आगो लगाइदियो।
हजुर।
आगो लगाउँदाखेरि हाम्रो साथीहरूले पोजिसन लिएको कुरा उज्यालो जङ्गलै पोजिसनमा बसेका साथीहरूको उज्यालो भइसकेपछि उज्यालोमा आने उसले ताकी ताकी हानेर हाम्रो ठुलो क्षति पनि भयो त्यहाँ।
हजुर।
अनि हामी अर्कामा जाँदा वरिपरि घेर्न जाँदा त्यहाँको आर्मी टुकुटीहरू मादल बजाएर नाचिरहेको थियो, रमाइलो गरिरहेको थियो। हामी फायरिङ सुरु गऱ्यौँ। फायरिङ सुरु गरिसकेपछि उसले पनि गर्यो। त्यसपछि उसले पिछा गर्यो हामीलाई, बाँकेको सिरसिया भौवा नाकासम्म पनि उसले लडाइँ गर्न पुग्यो।
हजुर।
त्यहाँ चाहिँ सर्च गर्यो, दोहोरो भिडन्त भयो।
तपाईँहरूलाई चाहिँ लडाइँ सकिसकेपछि पनि
सकिसके पनि हामीलाई लखेट्यो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज सदाको बसाइ जसरी आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रदिपनाथ योगी चिरञ्जीवी। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको बटालियन कमान्डर हुनुहुन्छ। उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टीको कर्णाली प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। उहाँसँग रहेर हामी हिजोका विगतका अनुभव अनुभूतिसँगै अहिलेको राजनीतिक परिवेशको विषयमा पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि प्रदिपनाथ योगी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार,
सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
कसरी दिनचर्या कटाउनु भएको छ आजभोलि?
आजभोलि सामाजिक कार्यमा,
हजुर, राजनीतिक सँगसँगै।
सामाजिक सेवा प्लस राजनीतिक कार्यहरूमा बिताइरहेको छु।
हजुर, हामी यो विषयमा पनि तपाईँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँको हिजोको इतिहासकै विषयमा हामी कुराकानी गरौँ। तपाईँ तत्कालीन नेकपा माओवादीले सुरुवात गरेको जनयुद्धमा सहभागी हुनुभयो होइन? कसरी यो आन्दोलनमा जोडिनुभयो, यो आन्दोलनमा कसरी जोडिनुभयो, त्यो पृष्ठभूमिलाई बताइदिनुहोस् न, कस्तो थियो त्यो बेला, कसरी जोडिन पुग्नुभयो यो आन्दोलनसँग?
सर्वप्रथम त यो आन्दोलनमा म जोडिने, म एउटा त्यति बेलाको एउटा अयब पनि हो, एउटा टिचर पनि हो। एउटा थाई टिचर भएर आफ्नो गाउँमा टिचिङ गरिरहेको बेलामा, मेडिकल पनि राखेको बेलामा विशेष त वरपरका केही मान्छेहरूले अब गरी खान लाग्यो भनेर त्यो रिस डाहा पनि एउटा होला। तर अर्कोतिर नेपालका सुरक्षाकर्मी भनाउँदाहरूले त्यतिखेर माओवादीलाई उपचार गरिस् भन्ने आरोप लगाए हुन्। खास
हजुर।
त सामाजिक सेवा गर्ने कुरा नै हुन्थ्यो। अब बिरामी भएर आउँदाखेरि मेडिकलमा जसले पनि श्रद्धापूर्वक उपचार गर्थ्यो, सेवा दिन्थ्यो, घरमा गएर पनि सेवा दिन्थ्यो, त्यो कुरा हो।
हजुर।
त्यो गर्दा गर्दै अब विभिन्न आरोप प्रत्यारोप लगाउने, झुटा आरोप लगाएर चाहिँ माओवादी बन्न बाध्य गराएका हुन्। त्यतिखेर जनयुद्धमा जान बाध्य गराएका हुन्। तर जनयुद्ध आफैमा ठिक थियो कि जनताको हकहितको लागि लडेका थियो भन्ने कुरा पनि जनताले बुझेका छन्।
हजुर।
सबैले बुझेको कुरा पनि त्यही हो। एउटा कुरा मेरो पृष्ठभूमिको कुरा हेर्दाखेरि म त एउटा सम्पन्न परिवारको मान्छे थिएँ। त्यतिखेर तीन भाइ जागिरे थियौँ। एउटा भाइ चाहिँ माविको टिचर शहीद भएको छ अहिले, भाइ विश्वनाथ थियो कि दाई नन्दलाल गुणानिधि भन्ने छन्, उनी पनि शहीद भइहाले होइन।
हजुर।
अनि घर परिवारमा पनि खाना लाउन पुग्ने किसिमको नै थियो, नपुग्ने केही थिएन।
हजुर।
तर पनि जनताको सेवा गर्नु, जनताको छोरो भएर बाँच्नको लागि गर्वको कुरा हो।
कति सालमा तपाईँ चाहिँ भूमिगत हुनुभयो?
म 56 सालमा भूमिगत भयो।
56 सालमा भूमिगत हुनुभयो होइन?
55 सालमा मलाई मुद्दा लगाएको थिएँ, झुट्टा आरोपमा सरकारले मुद्दा लगाएको थिए।
ए, सरकारले त्यो बेला सरकारले के मुद्दा लागेको थियो त्यो बेला?
मुद्दा अब सार्वजनिक अपराध भनेर मुद्दा लगाएको थिएँ।
हजुर
अरू त खास किटानी केही थिएन। विभिन्न किसिमले त्यतिखेरका सत्ताधारीहरूले त्यो किसिमको लगाएको थिए।
हजुर।
त्यसो हुनाले त्यही मुद्दा खेपेर पनि जनताको बिचमा जनताको सेवा गर्न जानै पर्ने भयो। नत्र भने यदि म नगइदिएको भए अहिलेसम्म राख्दैन थिएँ, मलाई जिउँदो राख्दैन थिएँ।
तपाईँको जन्म चाहिँ कालीकोट राजकोट होइन, 3?
राजकोट कोलीगाउँ भन्ने ठाउँमा
ए, त्यहाँ जन्मिनु भयो, त्यहीँ नै पढाउनुहुन्थ्यो तपाईँ?
त्यहीँ पढाएँ मैले।
ए, त्यहीँ पढाउने साथसाथै एउटा स्वास्थ्य क्लिनिक पनि थियो।
स्वास्थ्य मेडिकल थियो सानो सानो, क्लिनिक त ठुलै हुन्छ, सानो सानो मेडिकल थियो।
हजुर
घरमै राखेन, घरमै व्यापार गर्ने, घरमै चाहिँ बस्ने, कोचिङ ट्युसन पढाउने, सबै भाइहरू व्यस्तै थियौँ हामी त्यतिखेर।
हजुर हजुर। ए, तर त्यति बेला चाहिँ राज्य पक्षले जुन खालको व्यवहार गर्यो त्यसले चाहिँ द्वन्द्वकालमा माओवादी आन्दोलनसँग जोडिने बाध्य बनायो होइन? के थियो त्यो बेला तपाईँहरूलाई त्यहाँ गाउँमा समाजमा चाहिँ के कस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ ज्यादती हुन्थ्यो राज्य पक्षबाट चाहिँ?
राज्य पक्षबाट त्यतिखेर अब सिधै फलानाको घरको भनेर सिधै राज्य पक्षबाट आएर दुःख दिने, घरका बुवा आमालाई पिट्ने, अब आमाहरूलाई पिटी पिटी मारेको छ, बन्दुकको कुन्जाहरूले हानेर बुटले हानेर मार्यो, बुवाहरूलाई घाइते बनायो।
हजुर हजुर
अब सबै धन सम्पत्तिहरू लुट्ने, सुन चाँदीहरू कुनै फेला परेन, नगदहरू घरमा भएको, अनि अन्नहरू सबै मिसाइदिने,
हजुर।
सबै अन्न एकै ठाउँमा मिसाइदिने। अब कुनै त्यसो गर्दाखेरि तोरी र कोदो मिसाएपछि अब खाने लायक हुँदैन थियो, हो त्यस्तै गराइदिने, राज्यबाट आतङ्क मचाइदिने, त्यस्तो किसिमको व्यवहार हुन्थ्यो कि।
तपाईँ जब भूमिगत हुनुभयो, भूमिगत भइसकेपछि कुन सङ्गठनमा कुन मोर्चामा रहेर काम गर्नुभयो सुरुवाती चरणमा चाहिँ?
म 1-2 महिना त त्यही जिल्लामा वरपर चाहिँ रहेँ र स्वास्थ्य मोर्चामै रहेँ, म स्वास्थ्य सेवामै रहेँ।
हजुर
त्यसपछि गएर पछि सैन्य सङ्गठनमा जाँदाखेरि विभिन्न ठुल्ठुला घटनाहरूमा जानु पर्यो, एम्बुसहरूमा जानु पर्यो, जनसेवाहरू शिविरहरूमा जानु पर्यो, गाउँमा गइसकेपछि जनताको फ्री सेवा गर्नु पर्यो।
हजुर।
सेवामै अझ पनि त्यही सेवा निरन्तर छ।
स्वास्थ्य विभागमा रहेर काम गर्नुहुन्थ्यो, पछि सेनाकै मोर्चामा रहेर विभिन्न लडाइँहरूमा सहभागी पनि हुनुभयो। त्यो सेनामै जानुपर्छ भन्ने चाहिँ कसरी लाग्यो, अथवा तपाईँको आफ्नो व्यक्तिगत इच्छा अथवा पार्टीको निर्णय?
त्यतिखेर मैले जानेको सिप कला अनुसार, क्षमता अनुसार साथीहरूको पनि डिमान्ड हुन्थ्यो।
हजुर
उहाँ अगाडि हामीसँग इन्फेन्ट्रीमा गयो भने हामी चाहिँ मर्दैनौँ, बच्छौँ भन्ने हुन्थ्यो।
हजुर
प्राथमिक उपचार चाहिँ फिल्डमै गर्नुपर्छ, तत्कालै फिल्डमै गर्ने।
हजुर
अनि म फिल्डमा जाँदा, अगाडि इन्फेन्ट्रीमा जाँदा, मोर्चामा जाँदा लड्ने साथीहरूलाई फुल कन्फिडेन्स हुन्छ कि म मर्न दिँदैन, यसले मलाई मर्न दिँदैन भन्ने कुरा विश्वास भावनाले मलाई अनिवार्य अगाडि जानुपर्छ।
हजुर
पार्टीको डिमान्ड नै हो कि उहाँलाई चाहिँ सैन्य मोर्चामा पठाएपछि ठिक हुन्छ भन्ने कुरा। म यहाँबाट सिधै जिल्लाबाट दाङको चाहिँ फर्स्टको चाहिँ सेनामाथिको आक्रमणमा दाङमा पुगेको।
हजुर
दाङबाट ठुलो मोर्चामा, साना मोर्चा त यहाँ गइयो, कोटबाडा, विनायक, जुम्ला, राराली लगायतका के साना तिनाहरूमा त गइयो, के अरे बाजुराको पान्नुसेन यहाँ त गइयो। अब त्यहाँ दाङमा जाँदाखेरि अब पुरै तालिम गरेर नै जानु पर्थ्यो। त्यहाँ त सैन्य तालिम पनि गर्नुपर्छ, स्वास्थ्यकर्मी भएर मात्रै हुँदैन, युद्धको नियम नै हो। त्यसरी गइयो, त्यसरी बचाइयो साथीहरूलाई ट्रिटमेन्ट गरेर। अहिलेसम्म पनि केही साथीहरू चाहिँ जस्तै खगेन्द्र विष्ट चाहिँ मेरो नाम लिने त्यही हो,
हजुर।
100 बोतल जति चढाएर पनि उसलाई बचाएको, साइडबाट दिशा पिसाब हुन्छ उसको, बाँचिरहेछ। त्यस्तै कैयौँ साथीहरू छन् अहिले मैले बचाएका साथीहरू। तर म डाक्टर होइन, एउटा अयव मात्रै हो, तर बचाउन सफल भयो, पार्टीको निर्देशनअनुसार बचाउन सफल भयो।
तपाईँले दाङको प्रसङ्ग निकालिहाल्नुभयो, त्यो पहिलो सेनासँगको लडाइँ थियो होइन, त्योभन्दा अगाडि विभिन्न प्रहरीसँगका ठुला साना लडाइँहरूमा, थुप्रो लडाइँहरूमा सहभागी हुनुभयो। त्यो दाङलाई कसरी सम्झिनुहुन्छ? तपाईँको पहिलो सेनासँगको लडाइँ पनि थियो, त्यसलाई चाहिँ?
जाने कुरा त अब युद्ध कार्यशैली त कठिन नै हुने भयो, सजिलो नहुने भयो। तर पहिला दोहोरो भिडन्त, पुलिसहरूसँग दोहोरो भिडन्त भइराखेका हुनाले त्यो लडाइँमा जाँदाखेरि खासै ठुलो चाहिँ पड्कने कुरा एउटा त्यहाँ नयाँ नौलो सुनिएको भने 81 पड्केको सुनिएको हो।
हजुर
81ले ठुलै धमाका दिँदो रहेछ भन्ने कुराहरूको भयो, सेभ हुनुपर्छ भन्ने कुराहरू भयो। दाङमा पनि राम्रैसँग चाहिँ उपचार गरियो, मान्छे हाम्रो धेरै क्षति भएन, क्षति घाइतेहरूलाई पनि राम्रोसँग ट्रिटमेन्ट गरियो, राम्रै भयो।
हजुर। तपाईँ चाहिँ त्यहाँ कति अगाडिसम्म जानुभयो दाङको त्यो लडाइँमा चाहिँ? एसल्टमै हुनुहुन्थ्यो होला पहिलो?
त्यो हामी त एसल्टमै जाने हो, पछाडि जाने होइन।
हजुर, कुन एसल्टमा हुनुहुन्थ्यो?
हामी छैटौँ डिभिजनको चाहिँ एसल्टमा थियौँ हामी।
हजुर
अब हाम्रो कमान्डर त्यतिखेरको कमान्डर जितहरू भए, त्यसपछिको तलको सौगातहरू भए, अब यिनीहरू नै हुन्थ्यो उतिखेर जाने कुरा।
हजुर हजुर
अब यिनीहरूको कमानमा हामी जान्थ्यौँ। अब हामीले स्वास्थ्य कर्मी त एसाल्टमा अनिवार्य जानुपर्थ्यो।
हजुर।
रिजर्भ फोर्समा बस्ने कुरा त सामान्य हो। त्यतिखेर हामी एसाल्टमै गएको थियौँ।
कस्तो रह्यो त्यो रातभरिको त्यो लडाइँलाई स्मरण गर्दा, त्यो दिनलाई स्मरण गर्दा कसरी गर्नुहुन्छ त्यो रातभरि, कसरी उपचार, तपाईँहरूलाई पनि आफैलाई गोली लाग्ने, घाइते हुने, उसैबाट ज्यानै जान सक्ने अवस्था, त्यसलाई कसरी सम्झिनुहुन्छ त्यो रातलाई?
एसाल्टमा जाँदाखेरि अब हामीले सुरक्षा ठाउँ चाहिँ कभर लिएर बस्ने र ट्रिटमेन्ट गर्ने कुरा, अलि सुरक्षित हुने कुरा, बिरामीलाई व्यवस्थित गर्ने कुरा त म्यानेजमेन्ट भइरहेका हुन्थ्यो।
हजुर
त्यो ठाउँ खोजेर त्यो ठाउँमा चाहिँ हामीले उपचार गर्दा, ट्रिटमेन्ट गर्दाखेरि त्यति नराम्रो हुँदैन, त्यति जोखिम कमै हुन्थ्यो।
हजुर
हाम्रो वरिपरि सेना नै हुन्थ्यो।
हजुर।
सेनाले गर्दाखेरि, हाम्रो जनमुक्ति सेनाले गर्दाखेरि त्यति चाहिँ के ठुलै हारिहाल्यो भने मात्रै, नत्र भने त्यस्तो क्षति मल्नुपर्ने त्यस्तो हुँदैन थियो।
तपाईँ घाइते पनि हुनुभयो होइन?
सानोतिना घाइतेहरू त एसएमजीका गोलीहरू त कति लाग्यो कति लाग्यो, कहाँ कहाँ लाग्यो।
हजुर, अलि ठुलो चाहिँ मङ्गलसेनमा हुनुभयो।
अब यो म्याग्दीमा लाग्यो, त्यसपछि गएर यो अछाममा लाग्यो, त्यसपछि अब यो कुसुम भिडन्तमा लाग्यो।
हजुर। तपाईँलाई अलिक बढी अविस्मरणीय चाहिँ कहाँको लाग्छ यी घाइते अथवा तपाईँ आफू लडेको?
सबैभन्दा अविस्मरणीय भनेको दुई तिनवटा छ। एउटा बुटोलको भइहाल्यो, एउटा अब यो उहाँको म्याग्दीको भयो, त्यसपछि एउटा अछामको भयो।
हजुर हजुर। सुरुमा हामी म्याग्दीबाटै सुरुवात गरौँ न है।
टिमसँगै गएको, टिमसँगै जाँदाखेरि अब सुदूरपश्चिमको टिम, मध्यपश्चिमको टिम, अनि यतापट्टि रोल्पाको विशेषको टिम, त्यसपछि गएर उता चौथोको टिम, हामी यति टिमहरू बटालियनहरू जाँदाखेरि भारी भरकम नै हुन्थ्यो।
हजुर हजुर हजुर
बाटोमा जाँदाखेरि कुनै सामान बाटोमा पसलहरूमा अगाडिको टोलीले पाइहाल्थ्यो, पछाडिको टोलीले पाउँदैन थियो, फर्मेसन अनुसार त्यसरी गएको हामी।
हजुर
त्यसै जाँदा हामी त्यहाँ लडाइँमा पर्दाखेरि के भयो भन्दाखेरि मेरो आर्क परेको ठाउँमा एउटा बटालियन थियो सौगातको नेतृत्वमा, जाजरकोटको सौगात भन्ने हुनुहुन्थ्यो, सौगात आरसी, उहाँको कमानमा चाहिँ एउटा बटालियन थियो।
हजुर
त्यो बटालियनको बटालियन कमान्डर पनि घाइते, एसएमजीको बुलेट लागेर उहाँ बेहोस हुनुभयो, त्यसलाई ट्रिटमेन्ट गरे। त्यसपछि अब बटालियन भिसी एउटा वायु भन्ने हुनुहुन्थ्यो, जुनीको, जाजरकोट जुनीको, उहाँको शहादत नै भइहाल्यो।
हजुर हजुर
दुई तिनवटा बटालियन के अरे ब्रिगेड कमान्डरहरू चाहिँ ढलिहाले। त्यसपछि चाहिँ अब कमान, हाम्रो कमान चाहिँ छेद विच्छेद हुन पुग्यो।
हजुर
अब त्यो कमान सम्हाल्नको लागि आफै चाहिँ जानुपर्ने भयो, हतियार लिएर पनि जिपिएमजी लिएर आफै चाहिँ फायर गरेर हाम्रो तल चाहिँ एउटा के अरे ब्रिगेड नै फसेको थियो।
हजुर।
त्यो ब्रिगेड नै लाई निकाल्न कोसिस सफल भयो कि 400वटा बुलेट चाहिँ फायर गर्दाखेरि अनि तलको हाम्रो एउटा फोर्स चाहिँ माथि उक्सिन पायो, घेरामा परेकोलाई उक्सिन पायो।
त्यो कसरी घेरामा पर्यो? त्यो सेनाहरूको ब्यारेकतर्फको टिम थियो?
ब्यारेकमा जाँदै गर्दाखेरि ब्यारेकबाट हानिरहेको थियो। ब्यारेकबाट हानेपछि हाम्रो टोली अलि माथि डाँडामा भयो। कमान्डरहरू घाइते अथवा सादत हुँदाखेरि कमान लिने मान्छे भएन।
हजुर
उनीहरू चाहिँ आफ्नो पोजिसन बसेको बसेको उठ्नै नपाउने भए।
हजुर।
त्यहाँ हानिरहेछ माथिबाट, त्यसलाई प्रतिरोध नगरेसम्म त उठ्न पाउँदैनन्। हामीले प्रतिरोध गर्नको लागि कमान आफूले सम्हाल्नुपर्ने स्थिति भयो। बिरामीलाई उपचार गर्न एक दुई टाइम अरू साथीलाई दिएर पनि, आधा घन्टा अरूलाई दिएर पनि त्यहाँ एक घन्टासम्म टाइम दिएर अनि त्यो साथीलाई माथि उकासिसकेपछि अनि त्यो कमान चाहिँ अर्कोले लिए। अनि त्यसपछि म चाहिँ आफ्नो ट्रिटमेन्ट गर्ने अर्कोमा पुगेँ।
त्यहाँ तपाईँ आफैले चाहिँ कमान सम्हाल्नुपर्ने स्थिति आयो होइन?
त्यस्तो सम्हाल्नुपर्ने स्थिति आयो।
तपाईँहरूको टिम चाहिँ आर्मी ब्यारेकतर्फ थियो,
आर्मी ब्यारेकतर्फ थियो।
कस्तो रह्यो त्यो रातभरि लडाइँ? त सर आर्मीको चाहिँ
रातभरि त लडाइँ अब दुईतिर कालीगण्डकी छ,
एउटा कालीगण्डकी यता म्याग्दी।
म्याग्दी छ, तल खोला छ, तल उता जाने ठाउँ छैन, माथिबाट गइरहेछ, तलबाट लडाइँ लडिरहेछ, आर्मी पनि दह्रो किसिमले लडिरहेछ, जितिने हो कि होइन भन्ने कुरा छ।
हजुर हजुर
हाम्रो पनि भारी बमबारी भइरहेछ। त्यसो हुँदाखेरि अब बिहान बिहान जितिन्छ भन्ने चाहिँ थियो, तर पनि हाम्रो तर्फको बमबारले गर्दाखेरि त्यहाँको हतियारहरू नष्ट भइसकेका थिए केही। त्यसो हुनाले ऊ सुरक्षात्मक तरिकाले फायरिङ गरिरहेको थियो। त्यसपछि गएर हामी रिट्रिट हुने बेलामा आकाशबाट नेपाल सरकारको सेनाहरूको चाहिँ हेलिकप्टरहरू घुमे, फायर गरे, ठाउँ ठाउँमा बमहरू खसाले।
हजुर
त्यसलाई छेल्दै छेल्दै बिरामीलाई सुरक्षित पार्दै, बिरामीलाई आफै बोक्दै हामी त्यहाँबाट ताराखोला भन्ने ठाउँमा आइसकेपछि अलिकति ताराखोलामा रेस्ट भयो। ताराखोलाभन्दा अगाडि त्यसको पोस्ट बसिसकेको थियो। त्यसको प्रतिरोध गरेपछि अनि त्यो चाहिँ त्यसको बसेको क्याम्प चाहिँ हटिसकेपछि हामी म्याग्दीतर्फ आउनु पर्यो। म्याग्दी आउँदाखेरि पनि म्याग्दीको बाटो ढोरपाटनको बाटो बन्द थियो, त्यो बसिसकेको थियो।
हजुर
ढोरपाटनको बाटोभन्दा पनि अर्को बाटोबाट फागुनेको लेक भन्ने बाटोबाट हामी रोल्पा प्रवेश गऱ्यौँ। हामीलाई खाने बस्ने व्यवस्था पनि गरिएको ठाउँमा पुगेनौँ। हामी अर्को हुकम मैकोट भन्ने ठाउँमा पुग्यौँ, रुकुममा पुग्यौँ।
हजुर।
रोल्पा आउनुपर्नेमा रुकुममा पुग्यौँ। रुकुममा पुगिसकेपछि रुकुमबाट हामी अनि आफ्नो व्यवस्थित तरिकाले व्यवस्थापन गरेर बिरामीको ठुला ठुला अपरेसनहरू हामीले रुकुममा गऱ्यौँ।
ए के कति मानवीय क्षति भयो त्यहाँ? खास कसरी चाहिँ फस्न पुग्यो सेनाले? त्यो तत्कालीन शाही नेपाली सेनाले कसरी तपाईँहरूलाई त्यो उसमा चाहिँ कमजोर अथवा केही समयसम्म चाहिँ घेराबन्दीमा जस्तो पार्न सक्यो त्यो सेनाले चाहिँ?
यो घेराबन्दीमा पार्ने एउटा कारण के हो भने हाम्रो माथिबाटको 81को ग्रुपले 81 हान्दाखेरि क्याम्प, सेनाको क्याम्पभन्दा माथिल्लोपट्टि जङ्गल थियो, जङ्गलमा खस्यो।
हजुर
दुई तिनवटा बम चाहिँ त्यहाँ खस्दाखेरि त्यो बमले जङ्गलमा आगो लगाइदियो।
हजुर
आगो लगाउँदाखेरि हाम्रो साथीहरूले पोजिसन लिएको कुरा उज्यालो जङ्गलै पोजिसनमा बसेका साथीहरूको उज्यालो भइसकेपछि उज्यालोमा हान्यो उसले, ताकी ताकी हानेर हाम्रो ठुलो क्षति पनि भयो त्यहाँ।
हजुर
तर यकिन कति भयो भन्ने कुरा त्यतिखेर थाहै भएन होइन।
हजुर
तर त्यो हाम्रो 81 गलत प्रहार गर्दा हुँदाखेरि हाम्रो क्षति हुन पुग्यो हो। खासै कुनै हाम्रो प्लानमा कमजोरी भएर चाहिँ त्यहाँ क्षति हुन पुगेको होइन। सेनाले देख्ने, हामीले सेनालाई देख्ने क्याम्प वरिपरि, तर सेनाले चाहिँ हामीलाई नदेख्ने हुनुपर्नेमा हाम्रो जङ्गलमा आग लागिले गर्दाखेरि हामीलाई देख्ने भयो।
हजुर हजुर।
त्यसो हुँदा हाम्रो पाटो एउटा कमजोरी पाटो त्यो भएको
त्यहाँ तपाईँलाई पनि केही गोलीको छर्राहरू लाग्यो होइन?
लाग्यो सर।
कसरी चाहिँ त्यहाँ लाग्न पुग्यो तपाईँलाई चाहिँ?
यो हामी बसेको आर्काभन्दा माथिल्लोपट्टि गोठहरू जङ्गलहरू थिए।
हजुर
त्यो 81हरू ट्विन मोटरहरू त्यहाँ खसाल्दाखेरि त्यहाँ गोठ थियो, गोठमा गाई गोरुहरू पनि मरे। अब त्यहाँ चाहिँ ढुङ्गोमा लागेर गोठमा लागेर ढुङ्गाका छर्रा गोलीका छर्राहरू त्यहाँबाट आए। हामी त्यही गोठको साइडमा बसेका थियौँ।
हजुर।
त्यसो हुँदाखेरि हामी घाइते हुन पुगेको कारण त्यो हो।
तपाईँले त्यहाँ कमान चाहिँ झन्डै एक घन्टा जति कमान सम्हाल्नु पर्यो।
हजुर, चुनौती त चुनौती नै थियो नि।
कतिको? हजुर
अब हाम्रो साथीहरू, केही साथीहरू घाइते हुँदा, केही साथीहरू शहीद हुँदा हामीलाई चुनौती भन्दा पनि आक्रोश पैदा भएको थियो।
हजुर
आक्रोशले शक्ति पैदा भयो। शक्ति भइसकेपछि कि शहीद हुनु पऱ्यो कि चाहिँ जित्नु पऱ्यो भन्ने मान्यतामा अगाडि जानै पर्ने भयो। आफ्नो टोलीलाई बचाउनको लागि, आफ्नो कमानलाई बचाउनको लागि त फर्मेसनमा अनिवार्य जानुपर्ने भयो। स्वास्थ्यकर्मी भएर बस्ने सङ्गठन नै हाम्रो सिद्धिने किसिमले हेरेर बस्नु त भएन।
हजुर।
त्यसमा अनिवार्य जानु पर्थ्यो, नैतिकताको रूपले पनि जानु पर्थ्यो, बाध्यताले पनि जानु पर्थ्यो, गइयो।
त्यहाँ हात हतियारहरू पनि तपाईँहरूले चलाउनु पर्यो होइन? कस्ता हतियारहरूले चाहिँ तपाईँहरूले त्यहाँ आक्रमण गरेपछि सेना तपाईँका फँसेकाहरूलाई चाहिँ निकाल्न सहज बन्यो?
हाम्रो अब सर्ट मेसिन गन भए, त्यसपछि गएर एलएमजी भए, एसएलआर भए, जिपिएमजी भए।
हजुर। ती हतियारले त्यहाँ
जिपिएमजी प्रयोग गर्दाखेरि बल्ल चाहिँ हाम्रो साथीहरू, फँसेका साथीहरू बच्न सफल भए।
ती हतियारहरू जब तपाईँहरूको त एउटा टिम त घाइते भएर ब्याक भइसकेको थियो, अर्को टिम फसेको हो नि होइन त्यहाँ?
अर्को टिम फस्यो।
ती हतियारहरू त तपाईँहरूसँग स्वास्थ्यकर्मीहरूसँग पनि हुन्थे केही हतियारहरू, लामा रेन्जका ती हतियारहरू तपाईँहरूसँग पनि हुन्थे कि अथवा अर्को टिमलाई बोलाउनु भयो त्यहाँ?
होइन, टिमलाई GPMG team, LMG team, twin mortar team, 81 team छुट्टै हुन्थ्यो।
हजुर हजुर।
अब त्यो अर्कोको टिमलाई चाहिँ हामीले बोलाइयो। त्यो अर्कोको टिमलाई बोलाएर त्यो अर्को जिपिएमजीको कमान्डर पनि घाइते भयो।
ए
घाइते हुँदाखेरि सबै कमान चाहिँ सम्हाल्नु पर्ने भयो। अब जिपिएमजी कमान्डर चाहिँ घाइते भइसकेपछि हामीसँग ट्रिटमेन्ट गर्न आए।
हजुर
हामीले फर्स्ट एड गर्दा, प्राथमिक उपचार गर्दाखेरि उनलाई रेस्ट हुने ठाउँमा राख्नुपर्ने भयो।
हजुर।
राखिदिएपछि तल कमान चाहिँ के अरे विहीन भयो, कमान विहीन भयो। कमान विहीन भइसक्यो, कमानको हिसाबले पनि, हैसियतको हिसाबले पनि जानु पऱ्यो, कमानको हिसाबले, र कमान सम्हाल्नु पर्ने कारण त्यो हो।
ए त्यहाँ कति घाइते हुनुभयो त्यो पछिल्लो पटक चाहिँ?
केही साथीहरू घाइते पनि हुनुभयो।
हजुर
त्यही सङ्ख्या कति हो ठ्याक्कै भएन, 100-150 त घाइते थिए सबै साथीहरू होइन, तर विभिन्न प्रकृतिका थिए, शहीद पनि त्यही थुप्रै थिए।
हजुर
केही साथीहरू डाँडामा आउँदाखेरि, पछि आउँदाखेरि पनि, बाटोमा हिँड्दाखेरि पनि केही साथीहरू शहीद भए। आकाशबाट सेनाको चाहिँ टुइन्चे मोटार हानेर, टुइन्चे मोटारले बमले एउटा आर्मीलाई चाहिँ हामीले ट्रिटमेन्ट गऱ्यौँ त्यहाँ।
हजुर
आर्मी आत्मसमर्पण गरेका आर्मी थियो। आर्मीको टाउकोमा एउटा बुलेट थियो, त्यो बुलेट चाहिँ आधा बाहिर आधा भित्र थियो।
हजुर।
अब त्योलाई आफैसँग राखेर, आफै बुलेट झिकेर, आफै सुचर गरेर, आफै त्यसलाई चाहिँ सन्चो पारेर अनि पछि चाहिँ अन्तर्राष्ट्रिय रेडक्रस आइसिआरसीसँग चाहिँ बुझाउनु पर्थ्यो, हामीले बुझायौँ।
त्यहाँबाट फर्किसकेपछि तपाईँ रुकुममा आइपुग्नुभयो होइन?
रुकुम आयौँ।
रुकुम विभिन्न ठाउँहरूमा आक्रमणहरू सेनाले पनि गर्यो। रुकुम आउँदासम्मै तपाईँहरूलाई पिछा गर्यो कि अथवा कहाँबाट तपाईँहरूलाई चाहिँ अलिक सहज भयो फर्किँदाखेरि चाहिँ?
पिछा त गर्यो, बागलुङतिर पिछा गर्यो, निकै बाटो थुन्यो, बाटो हामी अर्को बाटो चाहिँ
हजुर।
खोजेर त्यो बाटोबाट रुकुम आइपुग्यौँ। हामी म्याग्दीबाट आइसकेपछि के अरे व्यवस्था आउने बस्ने व्यवस्था रोल्पामा थियो, उवा भन्ने ठाउँमा, त्यहाँ हुन सकेन। त्यसपछि हामी चाहिँ रुकुम आइपुग्यौँ।
तपाईँलाई अर्को अझ अविस्मरणीय लाग्ने भनेको अछामको साफे बगर होइन कि मङ्गलसेन?
साँपे बगर,
साफे बगर, त्यो साफे बगरलाई कसरी सम्झिनुहुन्छ त्यसलाई?
साँपे बगर एउटा ब्लक थियो, एउटा ब्लक चाहिँ अब जिल्ला सदरमुकाम मङ्गलसेन भइहाल्यो।
हजुर हजुर
मङ्गलसेन ठुलो फोर्स गयो कब्जा गर्न।
नै
अब एउटा ब्रिगेड जति थियो हाम्रो साँपे बगरमा गएको, एउटा ब्रिगेडले चाहिँ साँपे बगर कब्जा गरे हो, धेरै थिएन।
हजुर
त्यहाँ पनि सुरक्षाकर्मीहरू थिए थुप्रै, एयरपोर्ट गर्ने सुरक्षा गर्ने मात्रै नभएर अरू पनि थिए। ज्याजति मचाउनेहरू चाहिँ आउने, दिउँसो चाहिँ गाउँमा जाने, बेलुका चाहिँ त्यहाँ आएर रेस्ट गर्ने थिए। त्यहाँ
हजुर
लडियो, किनभने त्यो सम्म भूभाग हुनाले कभर लिने ठाउँ नै थिएन, तर पनि जोखिमका साथ चाहिँ गएर लडियो, जितियो।
हजुर।
कति बजेबाट त्यहाँ लडाइँ सुरुवात भयो त्यो साफे बगरमा चाहिँ?
करिब 9 बजीबाट।
त्यहाँ साफे बगर जानलाई तपाईँहरूले चाहिँ कहाँबाट यात्रा तय गर्नुभयो? कति लामो यात्रा थियो त्यहाँ पुग्न?
साफे बगर जानको लागि त हामीले व्यवस्थापन चाहिँ कालीकोटमा भयो, म्याप कोचिङ यताउता व्यवस्थापन कालीकोटमा भयो।
हजुर।
कालीकोटबाट हामी चाहिँ गयौँ।
त्यहाँ त्यो साफे बगरलाई सम्झिँदा त्यहाँ तपाईँ पनि फेरि घाइते हुनुभयो त्यहाँ पनि?
सामान्य घाइते भयो।
त्यो रातभरिको त्यो लडाइँलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ, कस्तो रह्यो त्यो लडाइँ?
लडाइँ त एकछिन त निकै लडाइँ भयो, राम्रै लडाइँ भयो, एकदम चुनौतीपूर्ण नै लडाइँ भयो, दोहोरो हानाहान भयो।
हजुर।
जस्तै हाम्रो कमान्डरहरूको गोली पनि लाग्यो, त्यो केही कमान्डरहरूको क्षति त भएन हाम्रो त्यहाँ, तर केही कमान्डरहरूलाई चाहिँ उपचार गर्नुपर्ने भयो।
हजुर। हजुर।
उपचार गऱ्यौँ हामीले, त्यही सम्बन्धित ठाउँमा उपचार गरेर उसलाई बोकेर ल्यायौँ।
हजुर।
तर लडाइँ त्यति चुनौतीपूर्ण चाहिँ थियो, तर छिटै साम्य भयो।
फेरि मङ्गलसेनै फर्किनु भयो सायद।
मङ्गलसेन फर्क्यौँ। मङ्गलसेन आइसक्यो बिहान चाहिँ हेलिकप्टर घुमिरहेको थियो, हामीले वारीबाट फायरिङ गरेर हेलिकप्टर भाग्यो। भागिसक्यो, हाम्रा साथीहरू चाहिँ आए।
त्यो कति समयसम्म भयो त्यो साफे बगरमा लडाइँ चाहिँ?
साँझ 2-3 घन्टा भयो होला,
2-3 घन्टा मात्रै। त्यहाँ प्रहरी र सेना संयुक्त मिश्रण थियो होइन?
मिसन थियो। हात्तीहरू कब्जा गऱ्यौँ, मान्छेहरू पनि आत्मसमर्पण गरेकाहरूलाई लिएर आयौँ।
हजुर।
लिएर आइसकेपछि चाहिँ अब आइसिआरसीको जिम्मा लगायौँ। त्यति घाइते पनि थिएनन्,
हजुर। घाइते खासै प्रहरीतर्फ सेनातर्फ खासै थिएन।
खाते थिएन।
त्यहाँ कस्तो थियो तपाईँहरू आइपुग्दा, त्यहाँको माहौल चाहिँ कस्तो थियो मङ्गलसेन आइपुग्दा?
मङ्गलसेन त कब्जा भयो, तर एउटा पुरानो दरबार भएको ठाउँ हो, कोटे राजाहरूले चलेको भएको ठाउँ, राज्य गरेको ठाउँ हो मङ्गलसेन।
हजुर। हजुर।
त्यसपछि त्यहाँ चाहिँ अब सेनाको एउटा टुकुडी थियो, त्यो टुकुडी कब्जा भयो। सेनाको पनि थुप्रै हताहत भए, त्यो पुलिसहरू पनि हताहत भए, केही भागे पुलिसहरू, हाम्रो पनि केही क्षति भयो। र मङ्गलसेन बिहानसम्मै लडाइँ भयो, 9-10 बजीसम्म लडाइँ भयो।
तपाईँहरू त्यहाँ गएर तपाईँहरू पनि फिल्डमै लडाइँमा सहभागी हुनुभयो होला।
हाम्रा केही टोलीहरू चाहिँ फिल्डमा लडाइँ लडे त्यहाँ।
तपाईँ यो बाँकेको कुसुम त्यो सशस्त्र सङ्घको, हजुर, कुसुमको लडाइँमा पनि त्यसलाई कसरी स्मरण गर्नुहुन्छ?
कुसुम हामी त्यो क्याम्पभन्दा नजिकै हाम्रो तयारी पनि भयो एउटा,
हजुर।
अथवा त्यहाँको क्याम्पको सिआइडीले थाहा पायो कि अथवा माथिबाट कोही मान्छे गयो भन्ने शङ्का त लाग्यो हामीलाई।
हजुर।
तर पनि हामी अर्कामा जाँदा वरिपरि घेर्न जाँदा त्यहाँको आर्मी टुकुडीहरू मादल बजाएर नाचिरहेको थियो, रमाइलो गरिरहेको थियो। हामी फायरिङ सुरु गऱ्यौँ। फायरिङ सुरु गरिसकेपछि उसले पनि गर्यो। त्यसपछि उसलाई कब्जा हुन्छ भन्ने किसिमको हामी गइसक्यो हो, तर कताबाट त्यो टोलीले चाहिँ हामीलाई केही उसलाई क्षति भयो।
हजुर।
त्यसपछि रिट्रिट हुनु पर्यो बिचबाटै, दुई तर्फबाट त भन्ने एकतर्फबाट आक्रमण भयो, एकतर्फबाट आक्रमण भएन। आक्रमण नभएको ठाउँबाट उल्टो एन्टी घेरा हाल्न कोसिस गर्यो, तर सकेन सक्न त, तर हाम्रो केही क्षति भयो, हुन पुग्यो।
तपाईँहरू चाहिँ कतापट्टि, हाइवेपट्टिबाट हुनुहुन्थ्यो कि जङ्गल साइड?
हामी जङ्गलतिरबाट थियौँ, हाइवेतिर पनि हाम्रो केही साथीहरू थिए, तर चाहिँ क्षति बढी भयो हाम्रो।
हजुर। के कारणले त्यस्तो भयो भन्ने तपाईँलाई के छ त्यो?
त्यो प्लान एक्सपोज भएर नै हो, त्यो केही बाहिर बस्या जस्तो देखियो, बाहिर बस्या जस्तो देखियो। बाहिर बसेर बाहिरबाट हाम्रै साथी होला जस्तो लाग्यो, उसले बाहिरबाट हाने। राति 10 बजीबाट सुरु भएको, 10बाट सुरु भएको बिहान करिब 6 बजीसम्मै भयो।
6 बजीसम्मै भयो होइन? त्यहाँ कति नजिकसम्म जानुभयो शस्त्र?
काँडे तार त काट्यौँ, काँडे तार त काटिसक्यो, केही काँडे तार काटेको, केही बुलेटहरू पनि ल्याएकै कब्जा गरेकै हो त्यहाँ। त्यसको केही हतियार त हामीले कब्जा गऱ्यौँ।
हजुर। कतापट्टिबाट, हाइवेबाट भयो कि त त्यो जङ्गल साइडबाटै?
पश्चिमपट्टिबाट, जङ्गल साइड नै हो, पश्चिमपट्टिबाट कब्जा गर्न त गऱ्यौँ, तर चाहिँ केही क्षति त त्यसको भयो, तर पूर्ण कब्जा हुन पाएन।
तपाईँको आर्कबाट जुन त्यो ग्रुपबाट केही क्षति भयो कि भएन तपाईँहरूको चाहिँ?
क्षति भयो, केही क्षति भयो।
त्यहाँ समग्रमा त भयो नै, तर जुन तपाईँहरूको जुन ग्रुप थियो, एसल्ट ग्रुप थियो, त्योबाट त्यस्तो मानवीय क्षति,
एसल्ट ग्रुपमा केही क्षति भयो।
साथीहरू शहीद हुनुभयो,
फर्स्टको एसल्ट ग्रुपबाट केही क्षति भएर त रिट्रिट हुनु पर्यो, टाइम पनि पुगेन। त्यहाँ हाम्रो प्लान एक्सपोज भयो।
एक्सपोज भयो, त्यो कारणले चाहिँ
हामी तयारी गर्दा गर्दै एक्सपोज भएर को महिला चाहिँ त्यहाँको पुलिसको चाहिँ स्वास्नी रहेछ, त्यो महिलाको स्वास्नीले त्यहाँ गएर यस्तो यहाँ तयारी भएको छन्, बसेका छन् भन्ने कुरा भनेर आक्रमणको पूर्व जानकारी दियो गर्ने।
हजुर उनीहरूले पूर्व जानकारी
त्यसले गर्दाखेरि उसले तयारीका साथ बस्यो, त्यो भयो।
सशस्त्र चाहिँ तयारीका साथ।
त्यसपछि उसले पिछा गर्यो हामीलाई, बाँकेको सिरसिया भौवा नाकासम्म पनि उसले लडाइँ गर्न पुग्यो।
हजुर।
त्यहाँ चाहिँ सर्च गर्यो, दोहोरो भिडन्त भयो।
ए त्यहाँ तपाईँहरूलाई चाहिँ लडाइँ सकिसकेपछि पनि
सकिसके पनि हामीलाई लखेट्यो।
त्यो कहाँसम्म बाँकेको कुन ठाउँ भन्नुभयो?
बाँकेको सुनवर्षा भन्ने ठाउँ छ उतापट्टि, सिरसिया नाकातिर भयो, उतापट्टि भौवा दाङको भौवातिर भैँसेतिर सम्म पुग्यो त्यो।
हजुर हजुर। सर्च गर्दै कति दिनसम्म तपाईँहरूलाई चाहिँ त्यसरी सर्च गर्यो?
3 दिनसम्म
3 दिनसम्म होइन? तपाईँहरूलाई त्यहाँ त्यसरी सर्च गर्दा तपाईँहरूका घाइते अशक्तहरूलाई त उपचार गर्न निकै कठिन भयो होला, कस्तो रह्यो?
कठिन भयो, बोकेर लियौँ जङ्गल जङ्गल चाहिँ उता सेभ गर्दै अर्को नाकामा लिएर बल्ल बल्ल बचाउन सफल भयो हामी।
हजुर। तपाईँ दोस्रो खारामा पनि सहभागी हुनुभयो होइन?
हजुर,
त्यहाँ कस्तो रह्यो तपाईँको अनुभव, कस्तो थियो त्यहाँ चाहिँ?
लडाइँ त खारा निर्णायक हुने थियो।
हजुर
त्यहाँको लडाइँ फर्स्टमा त हामी निकै आक्रामक लडाइँ हो। लडाइँ कब्जा हुन थोरै बाँकी थियो। एउटा पूर्वतिरको नाकाबाट आउने साथीहरूले बिहान पुरानै लडाइँ जस्तै किसिमले बिहानको नाकातिर छोडिदिए, नाका छोडिदिए।
हजुर। छिटै फिर्ता हुनुभयो उहाँहरू।
उहाँहरू फिर्ता हुनुभयो एउटा कुरा। अनि पनि त्यो सङ्कटमा परेकै थियो। हामी त माटो खनेर बोरामा माटो हालेर अगाडि इन्फेन्ट्रीमा अगाडि चाहिँ बढ्दै थियो टोली, बढ्दै थियो।
हजुर।
पछि चाहिँ दिउँसो 12-1 बजीसम्म हामी लड्दै थियौँ। माथिबाट हेलिकप्टर आयो, हेलिकप्टरभित्र पानी नपाएर फत्ते फत्ते भइसकेको थियो त्यहाँको सेनाहरू। त्यहाँबाट हेलिकप्टर बस्न पाइरहेको थिएन, माथिबाट बमबार पनि गरिरहेको थियो, तर पनि हामीले बस्न दिएका थिएनौँ। अनि पछि अर्को हेलिकप्टर आउँदाखेरि एउटाले लड्यो, एउटा चाहिँ बस्यो।
ए
बसेर अनि आफ्नो मजबुत बनायो, मजबुत बनाइसकेपछि ऊ लड्यो। हामीले रिट्रिट हुनु पऱ्यो त्यहाँबाट।
तपाईँको चाहिँ एसल्ट ग्रुप अगाडि फ्रन्टमै थियो कि फ्रन्टमै?
फ्रन्टमै छ, पश्चिम नाकाबाट थियो।
हजुर, पहिलो एसल्ट थियो।
पश्चिम नाकाबाट थियो। पश्चिम नाका माथिको हाई पोस्टको तल थियौँ हामी फर्स्टमा।
ए त्यहाँ भिरालो।
भेरालो भएको
हजुर। त्यहाँ बारीहरू पनि थियो कि त्यो?
बारी पनि छ,
ए बारीहरू पनि थियो तपाईँहरूको आर्कबाट चाहिँ।
बारी पनि थियो। एउटा चाहिँ त्यसले थाहा पाएको हो जस्तो पनि शङ्का लागेको छ। हामीले हेडक्वार्टर मात्रै त्यहाँको भित्रको मेन पोस्ट जित्न मात्रै बाँकी रह्यो, अरू त सब पोस्टहरू सबै जितिसकेका हो।
त्यहाँ
काँडे तार काटेर पोस्टहरू कब्जा गरेर भित्र पुगिसकेका हो, तर एकतिर छोड्दाखेरि त्यो चाहिँ भित्र गर्न सकिएन।
जब एकतिर को तपाईँहरूको जनमुक्ति सेना ब्याक भइसकेपछि तपाईँहरू माथि नै बढी केन्द्रित भयो होला सेना चाहिँ, कस्तो फर्किन कतिको अप्ठ्यारो भयो? अब धेरै ठुलो क्षतिको हिसाबले पनि ठुलो क्षति भन्छन् त्यहाँ चाहिँ घाइतेहरू पनि होइन, कतिको अप्ठ्यारो भयो तपाईँहरूलाई त्यहाँबाट फर्किन चाहिँ?
अप्ठ्यारो त अप्ठ्यारो भयो, दुईतिर भयो। हाम्रो केही टोलीहरू सल्यानतिर आयो, यता पश्चिमतिरबाट पश्चिमतिर आउनु पऱ्यो। केही पूर्व टिमहरू, केही टोलीहरू चाहिँ पूर्वतिर जानुपर्ने भयो, पूर्व नाकातिर भएको हो।
हजुर हजुर हजुर
केही पश्चिमको पश्चिममै फर्किन पर्ने भयो।
हजुर। अनि त्यहाँ बढी क्षति चाहिँ तपाईँहरूको ग्रेनेडले नै बढी भयो भन्ने सुनिन्छ होइन? कस्तो रह्यो त्यो तपाईँको आर्कमा, तपाईँहरूको एसल्ट ग्रुपमा के कति मानवीय क्षति भयो त्यहाँ?
सङ्ख्यात्मक रूपले त त्यति हामीलाई यकिन भएन होइन।
हजुर
अब साथीहरू ल्याउने, उपचार गर्ने, क्याटेगोराइज गर्ने, यसलाई यसले नै यसलाई गर्ने, प्राथमिक उपचार हामीले गऱ्यौँ। सेकेन्डरी उपचार गर्ने कुराहरू त बाहिर नै हुन्थ्यो, शान्त एरियामा गर्ने कुरा नै हुन्थ्यो।
हजुर।
त्यसपछि हामीहरू अब बिरामीहरू त प्रायः जसो पहिला नै लगिसकेका थियौँ। पछिका बिरामीहरू आफ्नो टोलीहरूले लगेर गयो र त्यति रिट्रिट हुँदाखेरि लडाइँलाई अब कभर लिँदै प्रतिरोध गर्दै फिर्ता भयो हाम्रो टोलीहरू।
तपाईँ दर्जनौँभन्दा धेरै लडाइँहरूमा सहभागी हुनुहुन्छ, धेरैको उपचार गर्नुभयो, धेरैलाई निको पनि बनाउनु भयो, कैयौँ साथीहरू उपचारकै क्रममा मृत्यु पनि भयो होला होइन? धेरै अनुभव अनुभूतिहरू पनि छन्। ती विषयमा हामी फेरि अर्को विषयमा पनि कुराकानी गर्नेछौँ। तर अहिलेलाई भने तपाईँ शहीद परिवारको सदस्य पनि हुनुहुन्छ, दुई भाइ गुमाउनु पर्यो होइन? तपाईँ चाहिँ माइलो होइन, जेठो दाई र भाइलाई गुमाउनु पर्यो, उहाँहरूलाई कसरी सम्झिने, उहाँहरू कसरी चाहिँ शहीद हुनु पुग्नुभयो, उहाँहरूको विषयमा स्मरण गर्नु न तपाईँका दुई भाइ, दाई र भाइ।
म चाहिँ माइलो। यो शहीदहरूको स्मरण गर्दाखेरि भाइ त एउटा माविको टिचर हो, बडी बालिका मावि राजकोटको टिचर।
हजुर हजुर
अब उसले पनि जनताको सेवा गर्दाखेरि अथवा गर्ने इच्छा राख्दा राख्दै पनि त्यहाँको सुरक्षाकर्मी त्यतिखेरको दङ्गा प्रहरीले
हजुर।
टिचरहरूसित बसेर छलफल गरिरहेको बेलामा गोली हानेर चाहिँ मारेको हो। शिक्षक सङ्गठनमा काम गरिरहेको थियो।
ए उहाँलाई कहाँ त्यसरी चाहिँ कुन ठाउँमा त्यसरी?
अनि फुकोटको थल्मो भन्ने ठाउँमा
ए उहाँहरूको मिटिङको क्रममा?
मिटिङको क्रममा त्यहाँ चाहिँ हो गोली हानेर गयो।
हजुर। कतिजना जति त्यहाँ चाहिँ मृत्यु भयो?
त्यहाँ चाहिँ 2-3 जना
ए शिक्षकहरूको मृत्यु भयो।
शिक्षकहरू चाहिँ भयो।
उहाँहरूको त्यो मिटिङमा लाइक त्यहाँ मिटिङ छ भन्ने कुरा त्यति बेलाको प्रहरी दङ्गाले कसरी थाहा पाएछ?
खै कसरी थाहा पायो, अब केही सिआइडीहरू चाहिँ थियो होला नि, सिआइडी मार्फत नै थाहा पायो त्यसले।
हजुर।
जम्का भेट चाहिँ भएको होइन, सिआइडी मार्फत नै थाहा पाएको हो। त्यो भयो। अनि घरमा पनि सेना पुलिसकै आतङ्कबाट आमाहरू बित्नुभयो।
ए तपाईँको आमा?
आमाहरू पनि उसले पिटेर नै त्यहीँ बितेका हुन्, शहीद भए हुन् आमाहरू, कान्छी आमा, मेरो आमा।
ए तपाईँको आफ्नै आमा? ए ए दुईटी आमा तपाईँको चाहिँ?
त्यसपछि अब आन्दोलन क्रममा जोडिएर जाँदाखेरि एउटा छोरी पनि चाहिँ गयो, दाईको छोरी।
ए
त्यसपछि भाइहरू दाई पनि शहीद हुनुमा त्यहीँ, दाई त यो सेनाको गोली लागेको थियो, गोली इन्फेक्सन भएर त्यो क्यान्सर भयो, क्यान्सर भएदेखि बित्नुभयो।
दाइ चाहिँ कसरी शहीद हुनुभयो? हजुर। त्यो उहाँ कसरी उहाँलाई गोली लाग्यो अथवा उहाँ पनि जनयुद्धमै?
उहाँ पनि जनयुद्धमै हुनुहुन्थ्यो होइन।
हजुर।
तर जनयुद्धै हुँदाखेरि लडाइँकै क्रममा गोली लागेको थियो, एसएमजीको गोली लागेको थियो।
त्यो लडाइँकै क्रममा?
त्यो एसएमजीको गोली अब एउटा टुक्रा मुखमा थियो,
हजुर।
एउटा टुक्रा चाहिँ खुट्टामा थियो।
ए उहाँलाई कहाँ लाग्यो, कुन ठाउँमा को लडाइँमा चाहिँ?
मलाई अछाममा लागेको,
ए अछामको लडाइँमा चाहिँ उहाँ घाइते हुनुभयो, दोहोरो भिडन्तमा घाइते हुनुभयो।
दोहोरो भिडन्तमा,
उपचारकै क्रममा मृत्यु भयो कि अहिले शान्ति प्रक्रिया
उपचारकै क्रममा
उतिखेरै मृत्यु भयो? आमाहरू पनि गुमाउनु पर्यो।
आमा अनुग्रह।
कति सालमा हो त्यो चाहिँ आमाहरूलाई त्यसरी?
अब त्यो 59 सालतिर,
ए घरमै भएको बेला?
57 सालमा भाइको शहादत भयो।
हजुर।
अब 58 59को पहिले पहिलेतिर
घरमै बसिराखेका बेलामा
घरमै बसिरहेको बेलामा अब यसो नगर यसो नगर भन्दाखेरि अनि उसले चाहिँ पिट्न आउने, बुढा आमाहरू काम गर्न नसक्ने, घरै बस्ने, त्यस्ता आमाहरूलाई पिटेर पनि त्यही घाइते भएर त्यहीँबाट घरमै बितिहाल्यो।
दुईटी आमा?
दुइटै
ए तपाईँको आमा, अर्को कान्छी आमा।
कान्छी आमा।
बुवालाई पनि एउटा?
बुवालाई पिट्यो, बुवालाई पनि अब बिरामी हुनुभयो, बिरामी धेरै धेरै उपचार गरियो, बचाउन सकेन, धेरै पछि शान्तिकालमा बित्नुभयो।
ए बुवा चाहिँ झन्डै चारजना भनौँ न, एउटा युद्धसँग प्रत्यक्ष युद्धकालमै चारजना परिवार सदस्य गुमाउनु पर्यो।
4-5 जना
पाँचजना, एउटा बहिनी तपाईँको दाइको छोरी पनि।
छोरी
ए उहाँ पनि लडाइँकै क्रममा हो कि कहाँ?
लडाइँको, ऊ त कलाकार थियो, अब अछाममा सेनाले नै समातेर सेनाले लखेटे लखेटेर जाने बेला बाटोमा चाहिँ खोलामा लड्यो।
हजुर। अहिले फर्केर हेर्दा कस्तो लाग्छ?
त्यो मेरो बुवाले भन्नुहुन्थ्यो कि
हजुर
छोरो जन्मेपछि जनताको छोरो हुनुपर्छ, सादा छोरो भएर जन्मिनुपर्छ,
हजुर
एकल काटे छोरो भएर कसैले नचिन्ने छोरो हुनु छोरो होइन भन्ने हुन्थ्यो कि।
हजुर।
त्यस्तै हाम्रो परिवार नै साझा भयो।
हजुर।
साझा नेपाली जनताको मुक्तिको लागि त्याग गर्ने कुरा, बलिदान गर्ने कुरा गरियो, बलिदानी भएकै छ, लगानी भएकै छ। तर चाहिँ बुझ्ने कुरा जनताले बुझिरहेछन्, त्यही नै गर्वको कुरा हो। जनताको छोरो भएर, जनताको सन्तान भएर मर्दाखेरि चोरेर डकैती गरेर मर्नुभन्दा जनताको सेवा गरेर मर्नु ठुलो त्याग हो। त्यसको निर्देशन दिने चाहिँ पार्टी हो। पार्टीले अहिलेसम्म कुनै अब त्यस्तो किसिमको सेवा सुविधा दिने कुरा पनि दिइरहेको छैन। अब कहिले दिन्छ हेरौँ। कुनै पोस्टमा पनि गएको छैन हामी, कुनै पदमा लाभको पदमा पनि गएको छैन, केही छैन अहिलेसम्म लिएको। अब मूल्याङ्कन गर्ला कुनै बेला भन्ने आश भरोसामा मात्रै छौँ, नत्र भने प्रतिरोध गर्ने, विद्रोह गर्ने, क्रिटिसाइज गर्ने हामीबाट हुँदैन, हुँदैन पनि। अब गरेर पनि हुन्छ के? र नेपाली जनताको मुक्तिको निमित्त अझ पनि लागिरहेछौँ। मुक्ति होस् भन्ने किसिमको चाहिँ हाम्रो इच्छा चाहना नै हो। हाम्रो त्याग र तपस्या अनुसारको देशमा परिवर्तन हुने कुरा, गर्ने कुरा यो सत्तामा हुँदैन। हामी ढुक्क छौँ कि यो संसदीय व्यवस्थामा हुँदैन
हजुर।
र गर्न पनि सक्दैन। हाम्रो व्यवस्था नै चेन्ज भयो भने अवश्य नै हुन्छ। व्यवस्था नै चेन्ज भएको भने अवश्य नै हुन्छ। हामीले व्यवस्था नै चेन्ज गर्न खोज्यौँ, तर क्रान्ति समन्वयमा टुङ्गियो, क्रान्ति चाहिँ शान्ति वार्तामै टुङ्गियो।
हजुर।
क्रान्ति टुङ्गिने बेला रक्तपातपूर्ण चाहिँ हुन्थ्यो, तर भएन। शान्तिपूर्ण कुशल नेतृत्वको कारणले गर्दाखेरि शान्तिपूर्ण अवतरण भयो, यो नै छ। तर यो व्यवस्थामा, यो सत्तामा गएर मन्त्री पद पाएर, मान्य पद पाएर कुनै परिवर्तन गर्न सक्दैन। 28 सालको कानुन अनुसार राज्य व्यवस्था चलिरहेको छ भने कुनै चेन्ज चाहिँ हुन सक्दैन, सकिने अवस्थै छैन। ब्युरोक्रेसी त्यही हो, अनि अन्य संरचना त्यही हो, व्यवस्था त्यही हो, त्यहाँभित्र के परिवर्तन हुन्छ? तर पनि कुशल नेतृत्वले गर्दाखेरि सरकारमा गएको बेला केही भ्रष्टाचार विरुद्धका महत्त्वपूर्ण निर्णयहरू भएका छन्। सामाजिक सुरक्षा रूप भत्ता पाउने कुराहरू, केही चाहिँ व्यवस्थामा सुधार आउने कुराहरू चाहिँ भएको छन्, नभएको चाहिँ होइनन्, खोजे अनुसारको चाहिँ भएन, यो कुरा साँचो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका आफ्ना अनुभव अनुभूतिसँगै ती सङ्घर्षका कहाली लाग्दा ती दिनहरूलाई स्मरण गरेर हाम्रो बिचमा राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाली क्रान्तिलाई साम्यवादीसम्म पुर्याउनको लागि सबै यो समाचार सुन्ने, यो सन्देश सुन्ने सबैलाई अनुरोध गर्छु, ताकि कुनै नेपाली क्रान्ति बाहेक अरू कुनै क्रान्तिले सम्भव छैन। मुक्तिको लागि, नेपाली मुक्तिको लागि व्यवस्था चेन्ज भएपछि मात्रै चाहिँ नेपालीको मुक्ति छ, नत्र भने छैन। र अर्कोतिर हामी आफू सामान्य स्वास्थ्यकर्मी भएर पनि एउटा एमडिजिबी डाक्टरको जस्तो जिम्मा पुरा गर्नु पर्यो। पार्टीले जिम्मा पुरा गरायो, गरियो साहसका साथ। त्यो घटना अहिलेका डाक्टरहरू पनि हामीले गरेका कामहरू हेर्ने हो भने डराउँछन्। हामी भनेको नाङ्गे खुट्टे डाक्टर हो। नाङ्गे खुट्टे डाक्टरले जनताको सेवा गर्ने कुरा, घटनाको सेवा गर्ने कुरा, जनमुक्ति सेनाको सेवा गर्ने कुरा, सबैको सेवा गरेर चाहिँ निःशुल्क सेवा गरेर आयौँ। यस्तै सेवा गर्ने कुरा हामी बाहेक अरूले पनि गरोस् र जो होलसेलमा नेपाली मुक्तिको लागि जसले जहाँबाट पनि सहयोग गर्ने वातावरण बनोस् र जसले पनि संसदीय व्यवस्थालाई फालेर नयाँ जनवादी किसिमको व्यवस्था ल्याओस्, मेरो यही शुभकामना छ।